दर्शक महानुभाव नमस्कार, लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। अन्तर्राष्ट्रिय मिडियामा बालेन शाह इन्फेक्ट। जाँदा जाँदै सरकारले गरेको नियुक्ति प्रति चौतर्फी आलोचना, बदनाम किन हुन चाहन्छन् सुशीला कार्की? इनिसा विक हत्या प्रकरण दोषीलाई कानुनी कारवाहीमा ल्याउन माग गर्दै आज पनि प्रदर्शन। चुनावी प्रतिवेदन राष्ट्रपतिले बुझाउन समय लाग्ने निर्वाचन आयोगको भनाई। अझै कति समय लाग्छ बालेन सरकार बन्न? जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रधानमन्त्री सुशीला कार्कीको अनुसरण। गृहमन्त्रीलाई राष्ट्रिय सभामा सदस्य बनाउने पत्र कहाँ पुग्यो, यसबारेमा पनि विशेष अपडेट। घटना अनुसन्धान यतिखेर देशैभरि चलिरहेको छ। कम्युनिस्टहरूको पराजय, जसले गर्दा नेपालबाट कम्युनिस्टहरूको हरिगति र दुर्गति अब एकैचोटि। बालेन शाहको एक्सनले को को जाँदैछन् त अब जेल, यसबारेमा पनि विशेष राजनीतिक घटनाक्रम साथै यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज दिनभर कहाँ के भए रवि लामिछानेको मुद्दाको फैसलाबारे निकै ठुलो खबर र निकै खुसीको खबर आएको छ दर्शकवृन्द, यसबारेमा जानकारी आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला जाँदा जाँदै सरकारले गरेको नियुक्तिको आलोचना चौतर्फी रूपमा भइरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम चुनावी सरकारले बहिर्गमनको सङ्घारमा गरेको नियुक्ति र सिफारिसको निर्णयको सर्वत्र आलोचना भइराखेको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय सभाको रिक्त पदमा ओमप्रकाश अर्याललाई नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। अर्याल बहालवाला गृहमन्त्री हुन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई 5 वर्षका लागि मनोनित गरेकी छन्। कोषको संरक्षकको हैसियतले कार्कीले उक्त निर्णय गरेकी हुन्। भ्रष्टाचार, नातावाद, कृपावाद लगायतको विरोधमा भएको जेनजी आन्दोलनको बलमा बनेको सरकारले आसेपासेलाई नियुक्ति दिने विगतकै विकृति अभ्यासलाई पछ्याएको भन्दै असन्तुष्ट र आपत्ति प्रकट भइराखेको छ। त्यसमा पनि प्रधानमन्त्री कार्कीले स्वयं सचिवलाई नियुक्ति दिनु गलत भएको भन्दै यो फिर्ता हुनुपर्ने माग समेत भइराखेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले हिजो आइतबार मन्त्री परिषदको निर्णयबारे सञ्चार माध्यमलाई जानकारी गराउने क्रममा राष्ट्रिय सभा सदस्यमा नियुक्तिको सिफारिस गरिएको भनेर आफ्नै नाम पढेर सुनाएका थिए। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको त एकल स्पष्ट बहुमत सहितको बलियो सरकार बन्दैछ। अबको 15 दिनपछि निर्वाचित सरकार आउने सुनिश्चित भइसकेको बेला कार्की नेतृत्वको सरकारले आफू खुसी नियुक्ति गरेपछि सर्वत्र रूपमा असन्तुष्ट व्यक्त हुन थालेको छ। सरकारले जाँदा जाँदै गरेको नियुक्तिले आसेपासेको पक्षपोषण गरेको ट्रान्सपरेन्सी इन्टरनेसनलका अध्यक्ष मदन कृष्ण शर्माले बताएका छन्। करिब 2/3 सरकार आउन लागेको अवस्थामा काम चलाउ भइसकेको सरकारले आफू निकटहरूलाई नियुक्ति गर्नु एक प्रकारको भ्रष्टाचार रहेको उनको दावी छ। पैसाको लेनदेन मात्रै भ्रष्टाचार होइन, इमान्दारिताका साथ काम नगर्नु पनि भ्रष्टाचार नै हो। काम चलाउ भइसकेको सरकारले यस्तो निर्णय गर्ने नै होइन। उनी भन्छन्, निर्णय पनि कस्तो बेला कसरी गर्ने भन्ने हुन्छ। आसेपासेलाई खुसी पार्न नियुक्ति गर्नु गलत हो। निर्वाचनका लागि विशेष परिस्थितिमा गठन गरिएको सरकारले करिब 2/3 मत पाएको दलको सरकार आउने लागेको बेला भएको नियुक्तिको निर्णय गलत रहेको उनी बताउँछन्। निर्वाचनबाट सरकार बनाउन एउटा दलले जनादेश पाइसकेको छ। नियुक्तिका काम निर्वाचित सरकारले गर्ने हो। प्राकृतिक संरक्षण कोषको अध्यक्ष नियुक्ति र राष्ट्रिय सभा नियुक्तिको सिफारिस सुशासन र सदाचारका दृष्टिले गलत हो। यही अन्तरिम सरकारबाट राजीनामा दिए र म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार दिई सांसद बनेका महावीर पुनले पनि प्रधानमन्त्रीले गरेको नियुक्तिलाई नातावाद, कृपावाद, चाकरीवाद र आफन्तवादको संज्ञा दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीले राष्ट्रिय प्राकृतिक संरक्षण कोषको कार्यकारी प्रमुख पदमा पदीय सचिवलाई नियुक्ति गर्नु 100% गलत हो। आदर्श भाइ, प्रधानमन्त्रीको इज्जत धुलोमा नमिलाउनुहोस् भन्नको खातिर त्यो पद नलिउँ। यस्तै किसिमको नातावाद, चाकरीवाद, कृपावाद र चाप्लुसीवादले पुराना दल खत्तम भएको उनले उल्लेख गरेका छन्। यो पाराले देशमा सुशासन आउन नसक्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला चुनावी परिणाम आउन समय लाग्ने बताइएको छ, त्यो पनि राष्ट्रपति समक्ष। चुनावी प्रतिवेदन राष्ट्रपतिले बुझाउन समय लाग्ने निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन 2082 को अन्तिम मत परिणाम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्न समय लाग्ने जानकारी दिएको हो।
निर्वाचन आयोगले समानुपातितर्फको उम्मेद्वारको दलहरूले पाएको मतका आधारमा बुझाएको सूचीको परीक्षण गरिराखेको छ। आयोगको टिमले समानुपातितर्फको उम्मेद्वारहरूको विषयमा समीक्षा गरिराखेको छ। अन्तिम परिणामको प्रतिवेदन बुझाउन अझै 1-2 दिन लाग्छ, आयोगका प्रवक्ता नारायण भट्टराईले भने। उनका अनुसार सम्भव भए आजै समानुपातिक तर्फका विजयी उम्मेद्वारको नाम प्रकाशन गरिनेछ। यसपटक 6वटा दलले मात्रै राष्ट्रिय दलको मान्यता पाएका छन्। यसपटक समानुपातितर्फ 47वटा दलले भाग लिएका थिए, जसले गर्दा पनि यतिखेर समानुपातिक सांसदहरू टुङ्गो लाएपछि मात्रै उनीहरूको अब पदावधि तय हुनेछ र अथवा मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्यालले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सेवा प्रवाह स्थितिबारे प्रत्यक्ष अनुगमन गरेका छन्। नागरिकले पाउने सरकारी सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने उद्देश्यसहित जिल्ला प्रशासन कार्यालयको आकस्मिक निरीक्षण गरेका हुन्। अनुगमनका क्रममा प्रधानमन्त्री कार्कीले सेवाग्राहीका गुनासाहरू प्रत्यक्ष रूपमा सुन्नका साथै त्यहाँ कार्यरत कर्मचारीहरूलाई छिटो छरितो र झन्झट रहित रूपमा सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। सोही अवसरमा गृहमन्त्री ओमप्रकाश अर्यालले प्रशासनको काम कारबाहीलाई थप पारदर्शी बनाउनु पर्नेमा जोड दिए। सेवाग्राहीलाई दुःख दिने बिचौलियाहरूको अन्त्य गर्न मन्त्रालयले शून्य सहनशीलताको नीति अपनाएको र त्यस्ता गतिविधिमा संलग्न जोकोलाई कडा कारबाही गरिने चेतावनी गृहमन्त्री ओमप्रकाश अर्यालले दिएका छन्। पछिल्लो समय सरकारी कार्यालयहरूमा सेवा लिन जाँदा सर्वसाधारणले शास्ति खेप्नु परेको, लामो समय लाइनमा बस्नु परेको र बिचौलियाको बिगबिगी बढेको गुनासो व्यापक रूपमा उठ्दै आएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाहको यतिखेर विश्वमा, नेपालमा मात्रै होइन विश्वमा चर्चा चलिरहेको छ। त्यसले गर्दा बालेन शाह यतिखेर शिखरमा छन्। प्राप्त समाचार अनुसार बालेन शाह यतिखेर देशको मात्रै शिखरमा होइन, उनी विश्वको शिखरमा साबित भएका छन्। यसपटकको आम निर्वाचनले लामो समयपछि नेपालमा विश्वको ध्यान खिचेको छ। पुराना राजनीतिक दलको असामान्य पराजय र नयाँ राजनीतिक शक्तिहरूको अपूर्व चुनावी नतिजाहरूमा सम्भवतः सबैभन्दा बढी उच्चारित उम्मेद्वारको नाम हो बालेन्द्र शाह। नेपाली समुदायको बृहत्तर हिस्सामा मात्र नभई अन्तर्राष्ट्रिय समुदायमा पनि बालेन नेपालमा क्रमिक रूपमा उदाएको नयाँ शक्तिको प्रतिनिधि पात्र बन्न पुगे। 35 वर्षीय र्यापर तथा काठमाडौँ महानगरका पूर्व प्रमुख बालेन शाह बालेन आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको 275 सिटमध्ये 182 जितेर स्पष्ट बहुमत हासिल गरेको छ। यो नेपालको आधुनिक इतिहासमा एकै दलले प्राप्त गरेको सबैभन्दा ठूलो म्यान्डेट हो। पुराना राजनीतिक दलहरूको किल्ला भत्काउनमा सहयोग गरेका बालेनलाई अन्तर्राष्ट्रिय मिडियाले ऱ्यापर टु पीएमको रूपमा कभर गरेका छन्। यस विषयमा इन्फ्लुएन्सहरूसँग पोस्टकास्टहरू र कलाकारहरूले पनि आफ्नो मत राख्ने गरेका छन्। 2079 सालको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार दिएर राजनीतिमा प्रवेश गरेका बालेनले विजय हासिल गरे। मेयर हुँदा उनले सडक सफाई, संस्कृति सम्पदा संरक्षण, भ्रष्टाचारमा शून्य सहनशीलता र युवा रोजगारीमा आफूलाई केन्द्रित गरे। आफूलाई टाइम म्यागजिनले सन् 2023 को टाइम 100 नेक्स्ट सूचीमा समावेश गरेको थियो, जुन भविष्यलाई नयाँ आकार दिइरहेका 100 उदयमान नेतृत्वकर्ताहरूको प्रतिष्ठित सूची रहेको थियो। भदौ 23 र 24मा सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार र बेरोजगारी विरुद्ध जेनजीले सडक आन्दोलन गरे, जसमा 77 जना निहत्था नागरिकहरूको ज्यान गयो र ओली सरकार ढल्यो। बालेनले यो आन्दोलनलाई समर्थन गरेर अन्तरिम नेतृत्वका लागि धेरै जेनजीका पहिलो रोजाइ बने। उनका गीतहरू आन्दोलनका एन्थम बने। जेनजी आन्दोलनपछि पासको निर्वाचन, जसलाई जेनजी इलेक्सन पनि भनियो, रासोपा यो विद्रोहको उत्तराधिकारी झैँ बनेर चुनाव लड्यो र रासोपाको स्थापित चर्चामा बालेन शाहको प्रवेशले झन उत्साह थपेको छ। बालेन र उनको पार्टी रासोपाको ऐतिहासिक विजयले अन्तर्राष्ट्रिय मिडियालाई पनि नेपालतर्फ आकर्षित गरेको देखिएको छ। 12 मार्च 2026मा अल जजिरामा प्रकाशित एउटा समाचारमा बालेन र रासोपाको यस जितलाई सन् 2025 को सेप्टेम्बरमा भएको जेनजी अपराइजिङको परिणामका रूपमा व्याख्या गरिएको छ, जसले गर्दा बालेन शाहको नेपालमा मात्रै नभएर विश्वमा चर्चा भइराखेको छ। फागुन 21 गतेको निर्वाचनले जुन बालेनलाई म्यान्डेट दियो अथवा रासोपालाई म्यान्डेट दियो, यसले निकै ठुलो उथल पुथल मचायो। ठुला दलहरूको हरिबिजो बन्ने गरी बालेन शाहले जुन क्रेज पाए त्यसले निकै ठुलो उथलपुथल मचाएको छ नेपाली राजनीतिमा। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाको यतिखेर सुनाइ भइराखेको छ र अब केही समयपछि फैसला आउने बताइएको छ।